तराई मधेसमा जारी आन्दोलनले उठान गरेका जायज माग संविधान संशोधन प्रक्रिया मार्फत सम्बोधन गर्न प्रमुख तीन दल सकारात्मक देखिएका छन्। यही सहमति अनुसार वार्ता र संवाद प्रक्रियाबाट समस्याको समाधान खोज्न तीन दलको तर्फबाट तीन सदस्यीय वार्ता समिति बनेको छ। यो समितिले मधेसी मोर्चा घटकका विभिन्न दलसँग अनौपचारिक र औपचारिक संवाद थालेको छ।
उहाँहरूले राज्यका तर्फबाट गर्नुपर्ने कामका केही अपेक्षाहरू पनि गर्नुभएको चाहिँ छ। मानिसहरू चाहिँ घाइते भएका चाहिँ छन् आन्दोलनको क्रममा, मानिसहरूको गिरफ्तारी चाहिँ भएको चाहिँ छ। त्यसलाई चाहिँ छोड्ने कुरा, राहत उपलब्ध गराउने कुरा र चाहिँ बल प्रयोगका चाहिँ घटनाहरू नघटुन् भन्ने चाहिँ चिन्ता चाहिँ छ। राज्यका स्वाभाविक दायित्वभित्र पर्ने कुराहरूलाई चाहिँ सरकारले चाहिँ त्यही ढङ्गले अगाडि चाहिँ बढाउँछ र केही राजनीतिक चाहिँ मुद्दाहरू चाहिँ छन्, ती मुद्दाहरूलाई चाहिँ हामीहरू सम्बोधन गर्ने एउटा समान ठाउँमा पुग्न सक्ने आधार चाहिँ बनेको चाहिँ छ। आन्दोलनकर्मीहरूले चाहिँ उठाइराख्नुभएका विषयहरूलाई पनि सबैलाई समग्र रूपमा समेट्ने गरी चाँडै हामी चाहिँ एउटा सहमतिमा चाहिँ पुग्ने प्रयत्न चाहिँ गरिराखेको चाहिँ छौँ।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार नेतृत्वको एउटा मधेसी मोर्चा औपचारिक वार्ता प्रक्रियामा आए पनि आन्दोलनको मुख्य घटक संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा औपचारिक वार्तामा बसिसकेको छैन। उसले नेता कार्यकर्तामा लागेको मुद्दा र अभियोग फिर्ता, मृतकलाई शहीद घोषणा, घाइतेको उपचार र धरपकड तथा दमन रोकेर सर्वप्रथम वार्ताको वातावरण बनाउन तीन दल र सरकारसँग माग गर्दै आएको छ। यस्ता शर्त राखेको आन्दोलनकारी र शर्तप्रति सकारात्मक भएको वार्ता टोलीबीच केही चरणको अनौपचारिक वार्तापछि उनीहरू यो चरणसम्म आइपुगेका हुन्। अब यसलाई टुङ्गोमा पुर्याउन दुवै पक्ष उत्सुक देखिएका छन्।
झापादेखि कञ्चनपुरसम्म तराई र मधेसका आन्दोलनकारीहरूमाथि त्यो तुरुन्तै मुद्दा खारिज गर्नु पर्यो, नम्बर 1। नम्बर 2, शहीद भएका जो निधन भएका छन् शहीद घोषणा गर्नु पर्यो, अनि घाइतेलाई तुरन्त उपचार गर्नु पर्यो। यो तीनटा कुरा प्रमुख विषयवस्तु हामीले भन्यौँ र त्यसको वातावरण बन्यो भने त्यसपछि बल्ल हामी अन्य एजेन्डामा छलफल गर्छौँ भन्ने कुराको बारेमा स्पष्ट रूपमा राख्यौँ।
डेढ महिनादेखि चलिरहेको आन्दोलनलाई समाधान गर्न प्रमुख दल र आन्दोलनकारी सकारात्मक भएकोले वार्ताको लागि तमलोपा अध्यक्ष महन्त ठाकुर काठमाडौँ आएका छन्। आन्दोलन र वार्तालाई सँगसँगै अगाडि बढाउन सकारात्मक देखेका मधेसवादी दलहरूले विगतका सहमतिको कार्यान्वयन हुने प्रतिबद्धता पाए वार्ताबाट समाधान खोज्न सकिने अडान लिएका छन्। यता सरकारी वार्ता टोली पनि आन्दोलनरत पक्षले उठाएको माग सम्बोधन गर्न भनेर संविधान संशोधन गर्न समेत तयार भएर बसेको छ। यद्यपि आफ्नो माग पूरा गराउन दबाब दिन मधेसी मोर्चाले थप दबावमूलक आन्दोलनको कार्यक्रम घोषणा गरेको छ, तर पनि वार्ताको टेबलबाट नै टुङ्गोमा पुग्न दुवै पक्ष सहमत भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।